यो बजाजको म्याक्सिमा, यसको नम्बर प्लेट आइपुगेको छैन, यो भन्सारको नम्बर हो, यो नयाँ हो। यसको ढाला हाफ आधासम्म आउँछ, तर मैले यो माथिसम्म हालेको छु। माथि चाहिँ तपाईँको फोल्डिङ गर्न मिल्छ। अनि यसको एउटा एक्स्ट्रा सिट पनि हुन्छ, यहाँभित्र हुन्छ यसको एक्स्ट्रा सिट चाहिँ, हेर्नुहोस् एक्स्ट्रा सिट। यो हामी जस्तो सानो व्यवसाय जस्तै बुङ्गुर पालन, गाई पालन, कपडा पसल गर्नको लागि अति उपयुक्त खालको यो साधन हो हाम्रो नेपालको परिवेशमा। किन भन्नुहुन्छ भने यो 7 लाख रुपियाँ, 6,50,000 रुपियाँ यसको मूल्य छ, बजार मूल्य। अब फाइनेन्स गर्दा 2.5 लाखसम्म आइपुग्छ, बाँकी किस्ता पर्छ 14,000 रुपियाँ, 12,000 रुपियाँ, अब त्यो ब्याङ्क हेरेर। यसको फङ्सनको कुरा के छ भन्नुहुन्छ भने यो चाहिँ झ्याल फोल्ड हुन्छ, यसरी फोल्ड गरेर यहाँ अडाउन मिल्छ, यो बन्द गर्ने मिल्छ। यो चाहिँ बाहिर खोल्नको लागि यसलाई तान्ने, यसरी बन्द गर्ने, यहाँनिर यो समात्ने ठाउँ छ। यो तपाईँको क्लच हो, यो क्लच। अनि यो गियर पनि यसैसँग चेन्ज हुन्छ। हेर्नुहोस् यहाँ 1 2 3 गियर पनि छ, यो गियर पनि चेन्ज हुन्छ। यो तपाईँको यो चाहिँ मिटर हो, 300 किलोमिटर चलेको छ मेरो। यो फ्युलको मिटर भइहाल्यो। त्यसपछि तपाईँको यो एक्सिलेटर हो, यो एक्सिलेटर हो, यसको स्टियरिङ छैन, यो ठ्याक्कै बाइक चलाए जस्तै हो। र यसको फुट ब्रेक हो, यो ब्रेक ओइल हो। यो चाहिँ हाम्रो हर्न, यो हर्न, यो लाइट, यो वाइफर, फेरि यो लाइट, डिम लाइट र फोर्स लाइट, यो साइड लाइट। अब तपाईँको यो चाहिँ हामी जस्तो साना व्यवसायहरू जस्तै कपडा पसल, बुङ्गुर फार्म, गाई फार्म, विभिन्न तरकारी पसल, विभिन्न व्यवसाय गर्नको लागि यो उपयुक्त साधन हो। किन भन्नुहुन्छ भने यसले चाहिँ हामीलाई धेरै रकम लाग्ने पनि होइन र थोरै सामान, अब जस्तै बाइक चढेर हिँड्नु छ भने त यहाँ दुईजना राखेर दुईजना मजाले अट्छ। यहाँ बाइक चढेर हिँड्नुको साटो यो चढेर हिँड्दाखेरि पछाडि सामान पनि बोक्न पाइने भयो होइन। ल हेर्नुहोस् पछाडि यो ढाला ठुलो छ। बजारमा दुईवटा कम्पनी छ, अतुल र बजाज भन्ने कम्पनी छ, तर यो बजाज कम्पनीको हो। यो चाहिँ असाध्यै राम्रो हो है। फेरि यो चाहिँ किन भन्नुहुन्छ भने यो चाहिँ तपाईँको देख्दा पनि राम्रो र ठुलो पनि, ढाला पनि ठुलो, बुझ्नुभयो। यो चाहिँ सानो बक्स छ, यहाँ बिलबुकहरू राख्ने ठाउँ छ। र यो चाहिँ तपाईँको सायद यो चाहिँ हाम्रो साउन्ड सिस्टमको लागि हुनुपर्छ, तर मसँग साउन्ड सिस्टम त छैन। यो चाहिँ लाइट हो, यहाँ लाइट छ, यो अन नगरे पनि यो लाइट चाहिँ बल्छ, किन चाबी अन नगरे पनि बल्छ। र तपाईँको यहाँ चाहिँ एउटा यो पानी राख्ने भाँडा छ, पानी राख्नेको लागि राखेको। यो प्लास्टिक मैले च्यातिसकेको छैन। र तपाईँको अब मैले यो चाबी, यो यसमा दुईवटा चाबी आउँछ, एउटा एक्स्ट्रा चाबी होला सायद। यसलाई तपाईँले अन गर्नुभयो भने न्युट्रलमा, यो न्युट्रल नभई स्टार्ट हुँदैन है साथीहरू, यो न्युट्रल भएपछि स्टार्ट हुन्छ। तपाईँको ब्रेक, ह्यान्ड ब्रेक यहाँ छ, यो ह्यान्ड ब्रेक भयो, यसले तान्दाखेरि यो लक हुन्छ, यसलाई थिचेर यसो गर्दा यो अनलक हुन्छ। र तपाईँको यस्तो गरेर तपाईँको यसको फेरि बटन छैन है, यसको स्टार्ट गर्ने कुनै पनि बटन छैन, यहाँ कतै पनि बटन छैन। यो चाबीबाटै स्टार्ट गर्ने हो। एकचोटि यसलाई थिचेर यस्तो गरेपछि यो स्टार्ट हुन्छ। यो न्युट्रलमा मात्रै स्टार्ट हुन्छ है साथीहरू, यो अरूमा स्टार्ट हुँदैन, यो गियरहरूमा स्टार्ट हुँदैन। Thank you मेरो भिडियो हेरिदिनु हुने साथीहरूलाई। र यस्तै हामी जस्तै साना साना देश विदेशमा भएका मलेसिया, कतार, दुबई, साउदीमा विभिन्न ठाउँमा हुनुभएका साथीहरूलाई, हामी जस्तै सानो लगानीले केही गर्न चाहने साथीहरूलाई म यही मोटिभेट गर्दै म हजुर समक्ष बिदा चाहन्छु। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you. Keep watching.